नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। यस घडी म यहाँहरूसँग अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइरहेको छु, जो चाहिँ अहिले राज्यको लागि मात्र होइन, पुरै देशको लागि एउटा चर्चाको विषय बनेको छ। यहाँलाई सिधै त्यो टपिकमा लैजान चाहन्छु। त्यो टपिक हो तेलको भाउ। जो पेट्रोल अनि डिजलको भाउ जुन प्रकारले बढिरहेको छ, यो कुरामा धेरै प्रश्न उठिरहेको छ र प्रश्नको साथसाथै सर्वसाधारण मान्छेले पनि यसको परिणाम भोग्न परिरहेको छ। र यो अति नै महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि हामीले सर्वसाधारणलाई यसको सानो जानकारी दिन हेतुले यहाँहरूसँग यो सानो रिपोर्ट तयार पारेर उपस्थित भएका छौँ। केही दिन अघि मात्रै हामीले सिक्किमका चालक दाजुभाइहरू अनि अनइम्प्लोइड युथहरूसँग कुराकानी गरेर उहाँहरूको यस बारेमा विचार पनि लिएका छौँ। र म तपाईँहरूलाई यहाँ सिधै लैजान चाहन्छु कि पेट्रोलको भाउ कहिलेदेखि बढ्यो र पेट्रोलको भाउ विशेष गरेर अहिले कति छ भन्ने कुरामा। र अहिले पेट्रोलको भाउ छ 81 रुपिस 65 पैसा पर लिटर, डिजलको भाउ छ 74 रुपिस 80 पैसा पर लिटर, अथवा 81 रुपियाँ 65 पैसा पेट्रोल, 74 रुपियाँ 80 पैसा चाहिँ डिजल। र लकडाउन अगाडि डिजल अनि पेट्रोलको दाम धेरै नै कम्ती थियो। जस्तै कि पेट्रोलको दाम थियो 72 रुपियाँ 85 पैसा, यानि कि 72 रुपिस 85 पैसा petrol per litre, diesel 63.75 per litre diesel, अथवा 63 रुपियाँ 75 पैसा पर लिटर। र यो लकडाउनको अवधिमा पेट्रोल अनि डिजलको दाम बढेन। जब अनलकको प्रक्रिया सुरु भयो, अनलक 1 देखि यता बढिरहेको छ। जुन 7 सम्म बढेको थिएन, जुन 7 देखि यता लगातार रूपमा 20 पैसा, 80 पैसा, 40 पैसा, 50 पैसा गर्दै गर्दै अहिले यति पुगेको हो। र यसको समस्या चाहिँ, यसको परिणाम चाहिँ हामी सबैले भोग्नुपर्छ, अथवा यसको एफेक्ट चाहिँ हामी सबै सर्वसाधारणलाई हुन्छ। कसरी हुन्छ भन्ने विषयमा हामी अहिले कुराकानी गर्नेछौँ। योभन्दा पहिला म यहाँलाई बताउन चाहन्छु अथवा जानकारी गराउन चाहन्छु कि पेट्रोल अनि डिजल अथवा तेलको विषयमा, यसको भाउको विषयमा इन्डियामा, भारतवर्षमा यसको धेरै राजनीतिकरण हुन्छ, यो धेरै मुद्दाहरू बनाइन्छ। इलेक्सनको टाइममा यसलाई एउटा मुद्दाको रूपमा लिइन्छ। यो गभर्मेन्ट आयो भने यसको दाम घटाउने, त्यो गभर्मेन्ट आयो भने घटाउने भन्ने कुराहरू हुन्छ। र मोदी सरकारको समयमा पनि यस्तो भएको हो। तेलको दामलाई लिएर कङ्ग्रेसलाई धेरै प्रश्न गरेको, धेरै एउटा राजनैतिक मुद्दा बनाएको हो। र म यहाँलाई अलिकति अगाडिको दिनहरूमा लैजान चाहन्छु, 2014मा लैजान चाहन्छु। 2014मा पेट्रोलको दाम थियो, मतलब पेट्रोलको 1 लिटरमा सेन्ट्रलले ट्याक्स लगाएको थियो, 1 लिटरमा 9 रुपियाँ 20 पैसा पर लिटर। यसरी नै डिजलमा लगाएको थियो 3 रुपियाँ 46 पैसा पर लिटर। बादमा गएर 2017मा 1 लिटरमा लगाए 21 रुपियाँ 48 पैसा पेट्रोलमा, 17 रुपियाँ 33 पैसा डिजलमा, ओभरअल 18 रुपियाँ। र अहिले 2020मा पर लिटर पेट्रोलमा ट्याक्स लगाएको छ 33 रुपियाँ, यसरी नै डिजलमा लगाएको छ 31 रुपियाँ 83 पैसा, ओभरअल 32 रुपियाँ। सो यस्तो प्रकारले सेन्ट्रल ट्याक्स लागेको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै बेसी तेलको दाम भएको छ। र यहाँलाई जानकारी गराउन चाहन्छु कि स्टेटले पनि यसमा ट्याक्स लगाउने गर्छ र स्टेटले लगाएको छ ओभरअल 19 रुपियाँ अथवा 18 रुपियाँ 65 पैसा चाहिँ पेट्रोलमा, 22 रुपियाँ 91 पैसा डिजलमा, ओभरअल 23 रुपियाँ डिजलमा लगाएको छ पर लिटर। र यसरी 70% ट्याक्स लगाएको कारणले गर्दाखेरि चाहिँ अहिले गएर डिजल अनि पेट्रोलको दाम यति साह्रो महँगाइमा पुगेको हो। र यसको एफेक्ट चाहिँ धनी मान्छेहरूलाई, यसको प्रभाव चाहिँ धनी मान्छेहरूलाई मात्र होइन, सर्वसाधारणलाई पनि हुन गएको छ। कसरी हुन गएको छ भनेदेखिलाई हामी सरसामान किन्छौँ, हामी ट्रान्सपोर्टेसनमा हाम्रो गाडी भाडाहरू बढेको हुन्छ, इन्डाइरेक्टली हामीले त्यसको बेयर गरिरहेको हुन्छौँ।
जस्तो सरसामान बढेकोमा हामीले एक्सेस पैसा दिनुपर्ने हुन्छ। यसरी नै ट्रान्सपोर्टेसनमा अधिक भाडाहरू बढेको हुन्छ, यसरी तिरिरहेको हुन्छ, इन्डाइरेक्टली हामीले दिइरहेको हुन्छौँ। यसमा चाहिँ यो मात्रै होइन कि ठुलो ठुलो धनी मान्छेहरूले मात्रै गाडी कुदाउँछ, उनीहरूलाई मात्रै यसको असर पर्छ भन्ने होइन, यो चाहिँ सर्वसाधारणलाई नै असर पुग्न जान्छ। हामी सबैलाई याद भएको हो कि रेभिन्यूको तौरमा हामी सबैले ट्याक्स तिरिरहेको हुन्छौँ। नुन भयो, चिनी भयो, चामल भयो, तेल भयो इत्यादि कुरामा हामीले इन्डाइरेक्टली ट्याक्स तिरिरहेका हुन्छौँ। र यहाँलाई अर्को विशेष कुरा बताउन चाहन्छु कि तेलको दाम एक्चुअली कम्पनीले पम्पसम्म ल्याउँदाखेरि कति हुन्छ र पम्पदेखि चाहिँ हाम्रो ग्राहककोमा आइपुग्दाखेरि कति हुन्छ भन्ने कुरा। र यहाँलाई जानकारी गराउन चाहन्छु कि तेलको दाम अहिले 2020मा केवल अनि केवल पेट्रोलको दाम छ 30 रुपियाँ 8 पैसा पर लिटर विथ ट्रान्सपोर्टेसन। यसरी नै डिजलको दाम छ 20 रुपियाँ 6 पैसा विथ ट्रान्सपोर्टेसन। यतिमा चाहिँ पम्पहरूमा आइपुग्छ। तर पम्पहरूमा आइपुगे तापनि ट्याक्सको कारणले गर्दाखेरि ग्राहककोमा चाहिँ 81.65 पर लिटर पेट्रोल, 74 रुपिस पोइन्ट 80 पैसा डिजल यतिमा आइपुगेको हो। र हामीले तपाईँलाई बताइहाल्यौँ कि 20 रुपियाँ 6 पैसामा डिजलको दाम, पेट्रोलको दाम 30 रुपियाँ 8 पैसा, तर ट्याक्सको कारणले गर्दाखेरि यसको दाम बढेको हो र हामीले यतिमा हामीले लिइरहेका छौँ। अहिले हामीलाई याद भएको कुरा हो कि अहिले जुन अनलक 2 चलिरहेको छ, अहिले विशेष गरेर चालक दाजुभाइहरूले, सर्वसाधारणहरूले यसको अनुभव गरिरहेका छन् र एउटा चर्चाको विषय पनि बनिरहेको छ। र यसरी नै हाम्रो देशमा मात्रै तेल बढेको भन्ने कुरा छ यहाँनिर, विशेष गरेर अरू देशहरूमा चाहिँ तेलको दाम अहिलेको अवस्थामा घटिरहेको हामी देखिरहेका छौँ। हामीले यहाँसम्म सानो अन्य देशहरूको तेलको भाव पनि लिएर आएका छौँ, त्यो हामी यहाँलाई राख्न चाहन्छौँ। जसरी बङ्गलादेशमा डिजलको दाम छ 58 रुपिस आइसी, इन्डियन करेन्सी चाहिँ 58 रुपिस, पेट्रोल छ 79 रुपिस आइसी, पेट्रोलको 79 रुपियाँ, डिजलको छ 58 रुपियाँ पर लिटर। यसरी नै म्यानमारमा एकदमै कम्ती छ। म्यानमारमा छ तपाईँको 34 रुपियाँ पर लिटर डिजल, 39 रुपियाँ पर लिटर पेट्रोल। यसरी अन्य देशको कुरा गर्दाखेरि भुटान, हाम्रो छिमेकी देशमा भुटानमा पनि इन्डियामा भन्दा कम्ती नै छ, 80 रुपियाँ पोइन्ट 60, 60 पैसा, 80 रुपियाँ 60 पैसा पर लिटर डिजल, पेट्रोल, 75 रुपियाँ 50 पैसा डिजल, यानि कि हाम्रो देश भन्दाखेरि धेरै नै कम्ती छ। र उता चाहिँ अन्य देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा चाहिँ घटिरहेको छ, तर हाम्रो यो देशमा चाहिँ बढिरहेको छ। यद्यपि मैले तपाईँहरूलाई बताइहालेँ कि यो 2014देखि लगातार रूपमा डिजल अनि पेट्रोलको दाम बढिरहेको छ र यसको सिधै असर सर्वसाधारणमा हुन जान्छ। सर्वसाधारणले यसको बेयर गरिरहेको छ। यो सिधै सिधै यो बढ्नुको विशेष कारण चाहिँ सेन्ट्रल ट्याक्स, स्टेट ट्याक्स दुईटा ट्याक्सले गर्दाखेरि बढिरहेको छ। र सेन्ट्रल तेलमा मात्रै किन सरकारले अथवा केन्द्र सरकारले यसरी ट्याक्स लाउँछ भनेदेखिलाई चाहिँ ट्याक्स यसमा कुनै इन्भेस्ट हुँदैन उनीहरूको। जस्तै बिजुलीमा इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यहाँबाट ट्याक्स उठाएको, त्यसमा चाहिँ इन्भेस्ट दिनुपर्ने हुन्छ नि त, तर यो तेल चाहिँ लिनुपर्ने मात्रै हो उनीहरूको। त्यही कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ उनीहरूले एकदमै राजनीतिकरण गर्छ र यसरी हाम्रो सर्वसाधारण जनताहरूलाई चाहिँ यसको डाइरेक्ट एफेक्ट पर्न जान्छ। र विशेष कारण अहिले यो लकडाउनको समयमा यो रेभिन्यूको कारणले गर्दाखेरि बढाएको भन्ने मान्छेहरू पनि हुन्छ र रेभिन्यू अरू क्षेत्रमा पनि लाउन सकिन्छ। अहिले सबै बिजनेसहरू ठप्प भएको छ, सबैको इन्कम अहिले छैन। यस्तो अवस्थामा तेलको दाम बढ्नुको कारणले गर्दाखेरि अरू बिजनेसहरूमा पनि इन्डाइरेक्टली एफेक्ट पर्न जान्छ। किन तेलमा मात्रै लगाइन्छ, किन तेलमा मात्रै गर्न पर्ने हो, किन तेलको माध्यमबाट मात्रै गभर्मेन्टले ट्याक्स कलेक्सन गर्ने हो भन्ने एउटा ठुलो प्रश्नको विषय छ। यसमा ठुलो ठुला इकोनोमिस्टहरू पनि अहिले एकदमै फेल खाएको हामी देख्छौँ। हामी बारम्बार हामीले न्युजहरूतिर देख्ने गर्छौँ, उहाँहरूको पनि एउटा ठोस यसमा तर्क हुँदैन। र हामीले यहाँलाई विशेष गरेर असली तेलको दाम कति हो र यसको बढ्नुको कारण चाहिँ विशेष के हो भन्ने विषयमा हामीले यहाँसम्म यो सानो एउटा प्रस्तुति ल्याएका छौँ अथवा सानो रिपोर्ट ल्याएका छौँ।
र हाम्रो सम्पूर्ण सिक्किमको दाजुभाइहरू जो पनि ट्याक्सी ड्राइभर हुनुहुन्छ, उहाँहरूले हामीलाई गुनासो राख्नुभएको थियो केही दिन अघि। उहाँहरूको गुनासोलाई पनि मध्यनजर राखेर अनि अनइम्प्लोइड युथहरू जति पनि छन् उहाँहरूको पनि गुनासो हाम्रोमा आएको थियो। उहाँहरूको पनि गुनासोलाई मध्यनजर राखेर हामीले यो सानो एउटा इन्फर्मेसन जनताको समक्षमा ल्याएका छौँ र सर्वसाधारण जनताले पनि यो विषयमा याद हुनुपर्छ जस्तो हामीलाई लाग्छ। अनि त्यही कारणले हामीले यो सानो एउटा प्रयास गरेका छौँ यहाँहरू समक्षमा जानकारी ल्याउने। र हामीले यहाँका स्थानीय ड्राइभरहरू अथवा अनइम्प्लोइड युथहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूले के भन्नुहुन्छ यो विषयमा त्यो पनि सुन्नेछौँ। र जति पनि हामीलाई हेरिरहनु भएको हाम्रो दर्शकहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भन्दै आउने दिनहरूमा यसरी नै अन्य विषयहरूमा पनि, विशेष विशेष विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै यो सानो रिपोर्ट तपाईँहरूको समक्षमा राख्दै बिदा लिन चाहन्छु। म एरोन राई, समिट।
भन्नु पर्यो होइन। नमस्ते, म चाहिँ जोन लेप्चा बोलिरहेको छु र म चाहिँ यहाँ टाइटिन स्ट्यान्डबाट बोलिरहेको छु, टर्न बाई। र हामी दुईजना छौँ यहाँ टर्न बाई चाहिँ, जम्मा दुईजना र एकजना हाम्रो मेरो साथी हुनुहुन्छ कोङ्गा र म। र अहिले अब जति पनि अहिले फिलहालमा चाहिँ यो लकडाउनको यसमा चाहिँ गाडीको तेलको दाम बढेको कारणले गर्दा यहाँ धेरै डिफ्रेन्ट प्रब्लम भइरहेको छ हाम्रो चालक वर्गलाई र यसै बर्खामा।
के भन्छ अब यो कस्टमरहरूलाई?
तपाईँको चाहिँ यस्तो हो, अब यहाँदेखि जस्तै अब यहाँबाट जस्तै पेसेन्जर चढेर तपाईँको देउराली जाँदैछ तपाईँको, त्यसमा चाहिँ हामीले ड्राइभरहरूले चाहिँ तपाईँको 15को जग्गामा 20 रुपियाँ लिँदा पनि तपाईँको कतिजना प्रायःहरूले दिन्छ तपाईँको भाडाहरू, तर कतिजनाले गनगन गर्छन् र धेरैवटा त तपाईँको भन्नुभयो भने त तपाईँको धेरैवटा प्रब्लम भइरहेको छ हाम्रो यो ड्राइभरहरूलाई, किनभने तिन चारजनाको जग्गामा तिनजना मात्रै लाउनु परिरहेको छ र कोही बेला यहाँबाट ल्याएर जाँदा तिनजना लिएर जान्छ, उकालो आउँदा तपाईँको तिनजना मात्रै, कोही बेला नपाउँछ, कोही बेला पाउँदैन, त्यो लकमा डिपेन्ड हुन्छ। तर अहिले यो लकडाउनको यसमा तपाईँको अचानक यो तेलको दाम बढ्दा चाहिँ धेरैवटा प्रब्लम भइरहेको छ।
नमस्कार, म एउटा ग्यान्टोकको चालक हो। अनि अहिले यो लकडाउनको पिरियडमा लकडाउनै चलिरहेको छ। अनि यो लकडाउनमै तेलको दाम बढेको बढेको छ, डेली बढ्दैछ। त्यसले गर्दा अहिले हामी चालकहरूलाई एकदमै समस्या परिरहेको छ। हामी मात्रै होइन, पेसेन्जरहरूलाई पनि समस्या परिरहेको छ यो तेलको दाम बढेकोले गर्दा। त्यही कारणले अहिले अब भाडाहरू पनि हामी सोसल डिस्टेन्सले गर्दाखेरि तिनजना मान्छे मात्रै बोक्दैछ सानो गाडीमा। त्यसले गर्दा अहिले मान्छेहरू धेरै बुझकी भएकोले गर्दा कसैले भाडाभन्दा ज्यादै दिँदैछ। त्यसले गर्दा सबै जोहरूले त्यसरी बुझेर भाडा दिइराख्नु भएको छ अलिक बेसी नै, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कतिजनाले अब हुनु त हामी यहाँ सोसल मिडियामै हुनुहुन्छ है तपाईँहरू, एउटा हिजो अस्ति पोस्ट गरेको रहेछ सोसल मिडियामा कि 25को जग्गामा 30 रुपियाँ लियो भन्ने कुरा। अनि यो चाहिँ हामी ड्राइभरले बढाएको होइन, दाम भाडा बढेकै छैन, मोटर भेहिकलले कुनै दिएको छैन, तर हामी ड्राइभर र पेसेन्जरको एउटा अन्डरस्ट्यान्डिङमा यो भाडा बढिरहेको छ। अनि जो जसले इच्छा गर्छ ठिकै 25 रुपियाँ दिने जग्गामा 25 दिन्छ, 5 रुपियाँ दिँदैन भने पनि हामी जबरजस्ती गरेको छैनौँ। तर तपाईँहरूलाई इच्छा लाग्छ एकजना ड्राइभरले कम्ती बोक्दैछ र उसलाई अलिकति बेसी दिनैपर्छ भन्ने लाग्छ भने तपाईँहरूले दिनु सक्नुहुन्छ। यसमा हाम्रो यो
पम्पतिर किन चाहिँ तेल बढेको बढेको दिनै बेसी बढेको भनेर सोद्धा के भन्छ?
हामीलाई यो पम्पतिर हामीले सोद्धाखेरि बाहिरबाट बढेर आउँछ भन्छ, यो अब उनीहरूको अन्डरमा छैन अरे। अनि हामीले जति उनीहरूको रेट छ त्यति दिनैपर्छ। तर यो आवाज हामी ड्राइभरले सानो मान्छेले उठाएर सक्दैन। यो सरकारसम्म यो कुरा राखिदिएर तपाईँहरूले यसको तेलको विषयमा र यो भाडाको विषयमा चाहिँ अलिकति तपाईँहरूले सोच विचार गर्दै धेरै राम्रो हुनेछ।
तेलको दाम बढाएर हामी गाडी चलाउनु सक्दैन। अब के गर्नु, मान्छे पनि छैन, सब बन्द छ, बस्छ गाडी चलाउनु।
हजुर, हाम्रो अब तेलको दाम बढेको बढेको छ, यो पाराले चाहिँ भाडा चाहिँ अब बढेको छैन, मान्छे पनि अब कम्ती नै हाल्नु परिरहेको छ, साह्रो परिरहेको छ हामीलाई।
कहिलेदेखि चाहिँ बढेको तपाईँले महसुस गर्नुभएको छ?
खोइ यो त डेली जस्तै बढेको जस्तो लाग्छ, अब जहिले पनि बढी नै रहेको छ, हाल्दै पछि हो। अन्त
के भन्छ उनीहरूलाई बढेको बारेमा सोद्धा चाहिँ?
खोइ उतैबाट बढेको छ भन्छ।
अन्त यति साह्रो तेलको दाम बढ्दैछ, दिनै पछि बढेको बढेको छ, लगभग हप्ता दिनभित्रमा 7 रुपियाँ जस्तो बढिसक्यो। त्यही माथि हामीहरूले अहिले तिन तिनजना गरेर बोक्नु पर्दैछ, त्यो पनि पेसेन्जरहरूले बुझेर 5 रुपियाँ पनि बेसी दिनु खोज्दैनन्। अब हामीलाई यति साह्रो प्रब्लम भएको छ, अब अहिले 81 रुपियाँ पुगिसक्यो तेलको दाम। अब हामीले कसरी चाहिँ मेन्टेन गर्नुपर्ने भन्ने एउटा गुजारिस सरकारलाई, तेलको दाम घटाइदियो भने हुन्थ्यो या त क्यापेसिटी बढाइदियो भने हुन्थ्यो भन्ने हाम्रो एउटा गुनासो छ। अलिकति अगाडि गरौँ न गाडी। त्यति गुनासो छ, सरकारले त्यति हेरिदिनु भयो भने राम्रो हुन्थ्यो। यतिको मारामारीको टाइममा एक त हामीले तिनजना मान्छे बोक्नुपर्छ, तिनजना मान्छेले गर्दाखेरि हामीहरूलाई त तेल हाल्नु मात्रै ठिक्कै भइरहेछ गाडीमा। यसो घरमा 200-400 लिएर जाउँ भने त्यो पनि अहिले पुग्नै साह्रो परिसकिसक्यो हामीहरूलाई। त्यति भन्दै मेरो सरकारलाई निवेदन छ कि तेलको दाम चाहिँ घटाइदिया जाओस् भनेर, या त भाडा अलिकति बढाइदिनु पर्यो हामीहरूलाई। त्यति भन्नु इच्छा छ मलाई।
गभर्मेन्ट जब गर्नेहरूलाई त ठिकै छ, तर अब यो प्राइभेट काम गर्नेहरू, अब अहिले कोही काम यो स्यालेरी नपाएकोहरूलाई त निकै साह्रै पर्छ अहिले। घट्नुपर्ने पेट्रोलको दामहरू चाहिँ खासमा नबढे पनि ठिकैको स्टेबलै हुनुपर्ने, मलाई चाहिँ त्यस्तै लाग्छ।
Thank you.
Recently मैले अलिकति अगाडि हाल्दाखेरि पेट्रोलको दाम 74 थियो, होइन, र अहिले रिसेन्टली फेरि त्यस पछाडि हाल्दाखेरि फुल ट्याङ्की गर्दाखेरि फेरि 79 छ। र यो पेट्रोलको दाम लकडाउनभरि बढेन, अचानक लकडाउन पछाडि यसरी ऱ्यापिड रेटमा बढ्दाखेरि अलिकति अब सक्नेले त हालेर कुदाइहाल्छ। र यहाँनिर धेरै अब मिडल क्लास फ्यामिली पिपलहरू पनि छ र उनीहरूले कसरी गर्नु सक्ला र, होइन? त्यो कुरालाई मध्यनजर लाँदै गर्दाखेरि र यसरी बढ्नु चाहिँ अब ड्रास्टिक चेन्जली बढ्नु चाहिँ नहुने हो। र मान्छेहरूलाई त धेरै प्रकारको असुविधा भएको पनि नै देखिन्छ। र यसमा अब अरूले के भन्नु छ, मेरो ओपिनियन चाहिँ अब यहाँसम्म छ कि अब हामी अब कसैले गभर्मेन्ट जब गर्छ, उनीहरूले त जसोतसो आफ्नो यो गरिहाल्छ। कसैको हातमा जब छैन, कसैको हातमा नोकरी छैन, कसैको हातमा केही छैन। जस्तै ड्राइभरहरू भयो, उनीहरूले कसरी जीविका चल्दै होला भन्ने कुरा चाहिँ अब म दिमागमा सोच्छु। यति भन्दैमा र म यति नै, अब यस्तो प्रकारले ऱ्यापिड रेटमा चाहिँ पेट्रोलको दाम बढ्नु हुन्थेन।